हेलो हेलो, सम्पूर्णमा नमस्ते अनि स्वागत छ सुपकाउजा मगर युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ
कसले र पैसा दे खाने बिहान बिहान।
त्यहाँदेखि मेरो भात हुन्छ नि गाइज, पसलमा दुईचोटि गएँ, पसलदेखि फर्केको पैसा त्यो कसै कसैले त त्यही के हो आम्दानी भनेको त्यही हो भने आफ्नो त्यो सुखको आम्दानी छैन गाइज। अनि र आज तिजको अघिल्लो दिन दर खाने दिन, त्यसैले हामीले चाहिँ आज चेलीबेटी बुटलेर बोलाएर या बुटलेर अनि आज सबैलाई तिजको भाग खुवाउने कार्यक्रम छ साथीहरू। ए यता गर्मी भएर यस्तो छ, खाना बनाउँदा बनाउँदा हट्टु पर्नु भएको। यता मम्मीले चाहिँ खिर पकाउने यताउता गर्दा गर्दा हट्टु परेको, मैले चाहिँ बाहिर यता दुगुर्छु उता दुगुर्छु गर्दा गर्दा हट्टु परेँ। बाबाले मासु काट्दा काट्दै हट्टु परे। चारजनाको चारैतिर चतारो छ साथीहरू। र भिडियो बनाउँदै जाँदा के बिरालो ल ल र भिडियो के कस्तो लाग्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि साथीहरू हामी चाहिँ मगर परियो नि त, हरेक चाडबाडमा बङ्गुरको मासु नखाएसम्म चाडबाड आए गए जस्तो लाग्दैन। यो चाहिँ बङ्गुरको मासु यता रहेको छ कुखुराको मासु, लोकल कुखुराको मासु खुट्टैले चिन्नु पर्ने। अनि यहाँ रहेको छ अचार। यो कोसेली हो गाइस, भाउजू। ए स्प्राइटको बोतलमा रक्सी, अनि बिरको त अर्कै छ त हौ, कोकको बोतलमा रक्सी। अनि यो चाहिँ मम्मीको कोसेली, यो भाउजूको कोसेली। रक्सी र रोटी चाहिँ भाउजूको कोसेली, यो चाहिँ रोटी मम्मीको कोसेली। रक्सी आउँदैछ मम्मीको भाग पनि। ल गाइस, अरूलाई चाहिँ तिजा छ, मलाई चाहिँ यी बाख्रा छ। ए लखत्ने यसैलाई यी फारो खुवाने, यी कुखुरा बाख्रा हेर्ने, यसरी हान्ने घरै घर दुगुर्नेलाई। छत्न आइज ओइ, आइज ल। तँलाई म टुङ टुङ घिस पारिदिन्छु। त्यो चाहिँ हाल्नु।
मेरो अनुहार देखेर फेरि सब मासु समाता, मासु समाता त्यही बेला।
अझ तिनजना आउँदै हुनुहुन्छ यहाँ, दिदी, दुईटा दिदी।
अब यहाँ नि छ दुध हो कि मुयो र?
त्यो दुध दिएको
दुध हो कि?
तरासी दिएको। ए, दुध राखेको चियालाई।
छ नै छ, त्यो थोरै।
यिनीहरूको त तारा भएर लाग्ने सदा त।
बोरा।
भोक लाग्यो भन्ने अन्त।
ल गाइस, हाम्रो फुपूहरू पनि आइसक्नुभयो, अर्को फुपूहरू। दिदी खै र कता गयो?
त्यो नानीले त्यसलाई त विपत्ता पारो।
तिमीले भोमिट गरेको हो? हो हो। ल जाऊ। क्षमा भन्दै भनेको उसले। बिल्ली बिल्ली बिल्ली।
के
रौसी दिदीले अझै खाएर सक्नु भएको छैन, सबै यहाँ खाएर पुरा गाइस। यो यहीँ तल दिदीको कोसेली हो, यहाँ कोसेली निकाल्ने कार्यक्रम चलेछ। यो ठुलो दिदीको कोसेली हो ल। दिदी त बल्ल अझै दिदी नआने कोसेली फोरेर सक्यो यहाँ।
बरु आलु लिँदै।
त्यो हालेछ।
यहाँनिर रहेछ, चाल चाल बिस्कुट।
ल है।
यहाँ यति न्याङ्रो ठुलो फुपूले यति न्याङ्रोको लागि।
राम हेर, के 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 ल्याएछ भाइ त्यसले झन्।
खै खै, ल ल निकालिहालौँ।
ए, चस्मा नि छ।
ए।
लगाइहाल्नु।
कसको चस्मा हो?
राम बराटो नानीले नि खस्नु नानी। खाऊ, केरा खाऊ।
स्याउ क्या 250 रुपियाँ किलो, यत्रो ठुल्ठुलो बाल्दो रहेछ।
के हो र नानी, केटा के हो?
अर्को दिदी कोसेली आयो। चार बोतल नाम नि कोसेली हो।
आया। फेरि यहाँ ठुलो फुपूको किन मेरो फ्लाइट गएको। ल 5 बोतल रक्सी भयो।
त्यसले खाने हातले रहेछन् कि आज त।
खै यहाँ कोसेली, मम्मीले कोसेली खोल्दै।
यो नाम त मेरो हो। मलाई यो नानीले दिँदा केरा हो रे भाइ।
यहाँ कोसेली बारफार भइसक्यो साथीहरू। के बिजेत क्या आफ्नो घरको आउनु। ए राम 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 राम।
हुँदैको चिनो हो नि। राख राख। राम कति वर्ष हाम्रो सेती बल्ल।
म झन्
राम्रो हेर्छु भन्दा।
ल गाइस, अब चाहिँ यहाँ घर जाने गन्ठन मन्ठन भए सबैको भरसम्म बसियो। अब यहाँ सबै घर जाने कुरो गर्नुभएको छ।
आफूलाई नसोध्ने मैफुललाई सोध्ने। चियानी खाएको क्या कुना बसेर खाएको थियो चियानी खान्न स्यानी खान्न।
ए एकचोटि फुपूलाई गीत गाइदिनु पर्यो क्या यहाँ।
सबै माइत जाने म एउटी चाहिँ रुँदै पठाउँदा।
ल गीत मिल्यो कि मिल्ने? ल दिदी मिले मिले, नमिले नि मिलेछ।
भनाएको अनि
ल ल ल ल अझ एकचोटि दिदी
के गरिदियो? अघि है
दिदी
हिजोको
दाहिने पखेटो। कति कति हो? कोही माइत जाने कोही घर जाने भन्दाखेरि पानी पर्यो साथीहरू।
आज हामी धेरै वर्षपछि हामी सबै यहाँ कान्छी आमाकोमा भेट भएको, कान्छी बा कान्छी आमा है।
हजुर
छ्या, हेर त अनुहारको ताप।
यो त भन्दा भन्दै के भन्नु,
अनि यस्तो भिडियो हेर्दा पैसा पर्दिने त।
हामी यस्तो हो के, हामी खानदानै यस्तै हो, हामी खानदानै यस्तै हो त।
मेकअप गरेर बस्न भन्ने चाहिँ यस्तो गराउने थाहा पाएको।
ए यहाँ हामी कोही त्यस्तो गोरो छौँ त, ए दिदी पनि त्यस्तै हो, हाम्रो फुपू नि त्यस्तै हो।
यस्तै हो। उहाँ भरानले टिकटक गराउने होला नि अब।
होइन हाम्रो छोरी नि यस्तै हो।
हाम्रो छोरी नि यस्तै हो।
हाम्रो के यस्तो क्या अन्त दिदी, यो जेठी फुपू यस्तै हो, कान्छी फुपू के नि यस्तो भएको होला?
पानी आउनुलाई के जाने होला। कुन्नि किन यस्तो पैसा सोध्नु गएको।
छैन, धलाक धुलुक छैन।
होइन, असङ्गेर खाइरह।
होइन क्या, त्यस्तो गादी रिजर्भै गरेर माइत जाने भने त त्यो भइसक्यो, के अर्थ भयो त नि, दिदी बहिनी पो ठुलो कुरा।
हिजो ठुलो कुरा होइन।
जाने फुपू भनेको फुपू हो, सही राख्नुहुन्छ।
यसले कहाँ हिँडेको भन, अर्कोले बिजुली बालेर भन। यसले कहाँ हिँडेको भन, यसले बिजुली बालेर भन, कता हिँडेको बिजुली बालेर हट भएर हट भएर।
दिदी अरू नि भन्नु के। ल ल ल ल गाइस, ल साथीहरू, मम्मी चाहिँ मामा घर हिँडेको रामपराई।
ल है नानी।
कहाँ
हामी निस्क्यौँ।
यता कुहिरो लाखा, यता माथितिर आएको थियो मम्मी मामा घरतिर जाने। ए घर जानु मन कसैलाई छैन, उतायो।
गीत बजाइदियो
नाच नाच दै माइती दैला माथिर जानुपर्छ अरे, हामी पो जाने छैन हाम्रो। मैले भाइलाई आन्छु भन्ने थिइनँ सबै।
बसौँ के भयो आज?
तर नाचगान गरेर
होइन एउटा छ्याक्कै एउटा पोथिन काटौँला।
त्यो काट्नै पर्ला जति छ मासु त।
ए मासु त जति छ।
सबैलाई छ बस्न मन सबैलाई छ, तर कुरै मिलेको छैन।
छ
अर्को वर्ष जम्मै यहाँ है,
नआउने कुरा।
अर्को वर्ष बसौँला के।
अर्को वर्ष जम्मै पुरा सेटिङ मिलाएर अनि पुरा नाचगान गरेर बस्ने। अघिल्लो दिन आउने कि दर्खा तिम्रो अघिल्लो दिन आउने?
अब हामी अलि मोहने बेला नि हुन्छ, म त अर्को वर्ष आउन नि पाए सकन नामला नि त।
मोर्ने बेला नआउनु त हो, योभन्दा मलाई यो बाँच्ने हो हेर।
हामी त बाँचौँला भन्ने छ त
यो जम्मै मरेर सकियो, कोही कताको मर्नेको
उता दुई बहिनी माइततिर हिँड्नुभयो।
बाँच्ने हो, बाँच्ने नाच्ने हो।
बाँच्ने नाच्ने होइन,
हेत्तेरी।
मरेपछि त सिद्धियो नि भाइ, मरेर सिद्धियो। हजुर मरेर जाने अनि हामीले के गर्ने, काम आइथ्यो भनेर
बजारतिर हिँड्नु, झोला पनि हिले हिले भइछ।
बेला तल गर्ने बहिनी
होइन भयो, ल फुपू, ल भेट्दै गरौँ ल, अब अर्को वर्ष तिज हो, पहिला कन्ट्याक्ट गरौँ न।
ल हुन्छ।
नाच्ने धोकै, नाच्ने धोकै र अब यसो भए
भरे
भेट त भइयो।
भेट त भइयो। म त गीत बजाएर नाच्न मन लाग्छ।
होइन, भर्सम्म गीत बजाइदिएको भए नि त देख्थ्यो, छँदै थियो होइन। छ्या।
के गर्छ?
ल हेर, अब केटाकेटीको घुइँचो लाग्यो टिभी हेर्ने केटाकेटीको। ल अब दिदीहरूको पालो पनि जानुभयो, मम्मीको पालो मामा घर जानुभयो, अब भाउजू फुपूहरूको पालो।
राम्रोसित
ल दिदी कहिले फर्किनुहुन्छ? ए ल प्रतीक खै? निर्मल? प्रतीक भित्रै होला। प्रतीक ल जाऊ, ठुलो मम्मी जानुभयो, जाऊ त। भोलि पर्सि फेरि मम्मीसँग बजारबाट छुट्टी भएर आएपछि आउने है, हुन्छ कि हुन्न? ल जाऊ, बाई बाई।
सबैलाई बाई बाई गरिदेऊ न, अस्ति गरिदेऊ।
ल जाऊ, बाई बाई।
ल जाऊ, बाई बाई। ल बाई बाई गरिदेऊ।
Bye bye. निर्मल, निर्मल रिसाएर त्यस्तो फर्केर आने होइन है छोरो, मम्मी दुगर्न सक्नुहुन्न। र अब दिदी र फुपूहरूको पनि घर जाने बेला भयो। ल हुन्छ हुन्छ, ल दिदी पर्सि अलि बेलै माथि आउनु होला। ल
पर्सि त चाँडै आउँछ यिनीहरू, आमा छोरा त्यसो
ल ल ल, मलाई नि पछि पछि जान मन लाग्यो भन्दै। हजुर भएको थैलो देखाउनु पर्यो नि। आया। ल फेरि दिदी फुपूहरू घरतिर हिँड्न लाग्यो भयो।
जाने बेला भयो।
ल भाउजूको पनि माइत जाने बेला भयो। यिनीहरूलाई तिज लाग्यो, मलाई के हो केही पनि नलाग्ने दिदी, तर म के भएको यस्तो के भएको?
म त माइत त छु।
तिमी त आछौ कि अन्त म नि माइती छु, तर यस्तो घाँस काट्न पर्दाखेरि त खासै माइत होइन जस्तो लागिसक्यो थियो। ल त गाइस
सबैजनालाई ह्याप्पी तिज। अब तिज पनि सकिसक्यो, अब के भनेर।
काउचा फ्यामिली युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु होला साथीहरू। ल भ्लग सुरु भयो है अब। के अरे बौरादेखि बाह्रको जाँदै गरेको भ्लग काउचा फ्यामिली युट्युबमा हेर्नु होला र साथ सपोर्ट दिनु होला।
धन्यवाद।
यस्तै हो गाइस, के गर्नु, भाउजू मम्मीहरू दिदीहरू सबै माइत जान्छन्। ए लास्टमा भरि यहाँ त आफू हो नि, यस्तो छ गाइस। ए आफू ऊ तराउनी पल्तिर हिँडे आफू त, मलाई यत्रो धोक्रो बोका हा। कृपया मामा माइजू यो धोक्रो बोकेको देख्नुभयो भने छोरीलाई एकचोटि च्याम्म गाली गर्नु होला। छाता लिनु भएन, जानु लिनु, आफ्नो छाता भयो हाइसुक भयो। त पनि यो माइत जाने हो? चेलीबेटी पछाडि ठिकै छ।
भाउजूलाई गाडीसम्म लगेर पुर्याएर पनि दिदी र म घर फर्किसक्यौँ साथीहरू। अनि आज चाहिँ एकदम रमाइलो भयो, आज एकदम रमाइलो भयो, किन भनेपछि आज डर खाने दिन थियो नि त। फुपू दिदीहरू सबैजना घरभरिको घर चेलीबेटीहरू बटुलेर आज सबै घर परिवार चेलीबेटीहरू सबै भएर डर खाने रमाइलो गर्ने गऱ्यो साथीहरू। भेटघाट भयो। पहिलो कुरा त भेटघाट हुनु नै ठुलो कुरा हो कि हामीलाई त होइन। वर्ष दिनमा यसरी भेटघाट हुनु अनि आफन्तमा दुःख सुख सेयर गर्नु एकदम एकदम खानु बस्नु भन्दा पनि ठुलो कुरा वर्ष दिनमा यसरी भेटघाट हुनु पनि हाम्रो लागि एकदम ठुलो कुरा हो साथीहरू। र साथीहरू, फुपू दिदीहरू सबैजना आज चाहिँ घर जानुभयो। उता पनि चेलीबेटी खुवाउनु पर्ने भएर सबैजना जानुभयो, बिहान आएर बेलुकी जानुभयो। र मम्मी र भाउजू पनि मामा घर जाने अनि भाउजू माइत जाने गर्नुभयो। र घरमा चाहिँ म एक्लै साथीहरू, म र बाबा मात्रै। अनि भोलि चाहिँ तिज छ, तर केही छैन। मम्मी भाउजू पनि आफ्नो आफ्नो माइत चाहिँ जानुपर्छ। त्यसैले साथीहरू, र आजको भिडियो यहीँसम्म साथीहरू। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Bye bye.